र यो 12औं जुन भेडेटार महोत्सव अथवा खानपान तथा सांस्कृतिक महोत्सव मनाइरहँदा मनाउन गइरहेको बेलामा हामीलाई विभिन्न सङ्घ संस्था व्यक्तिहरूले सहयोग पुर्याउँदै आउनु भएको छ, पत्रकार मित्रहरूले पनि सहयोग पुर्याउँदै आउनु भएको छ, जनप्रतिनिधिहरूले पनि सहयोग पुर्याउँदै आउनु भएको छ। त्यसले गर्दाखेरि यसलाई हामीले सकारात्मक कार्य सम्झेका छौँ र आजको यो प्रेस मिटमा, यो आजको पत्रकार सम्मेलनमा यहाँहरू पाल्नु भएको छ। पुस 16देखि 18 गतेसम्म भव्य र सभ्य ढङ्गले भेडेटार चोकमै 12औं खानपान तथा सांस्कृतिक महोत्सव भेडेटार हुन गइरहेको छ। यसमा यो पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण मित्रहरूलाई शब्द सुमनले स्वागत सम्मान गर्दै मेरो यो स्वागत मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, धन्यवाद।
विषय चाहिँ रहेछ हाम्रो 12 भेडेटार फुड फेष्टिवल तयारी सम्बन्धमा। आदरणीय सम्पूर्ण पत्रकार मित्रज्यूहरू, भेडेटार कोशी प्रदेश अन्तर्गतको धनकुटा जिल्ला साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 मा पर्ने कोशी प्रदेशकै आन्तरिक तथा बाहिर पर्यटनहरूको लागि रुचाएको चर्चित गन्तव्य हो। स्थानीय संरचना बन्नु अगाडि भेडेटार गाविसमा सीमित यो स्थान अहिले हाल साँगुरीगढी गाउँपालिकामा समाहित भएको छ। समुद्र सतहबाट 1420देखि 1705 मिटर उचाइसम्म भएको भूभाग यो क्षेत्रमा रहेको छ र भेडेटार एउटा रमणीय ठाउँ हो। एक दिनदेखि दुई दिनसम्म घुम्न बस्न अत्यन्तै मनमोहक हो। गर्मी समयमा उपयुक्त ठाउँ, केही छिनमै छ्याङ्ग परेर उक्लिने र केही छिनमा दम्म बादलले छेक्ने पोखरा पछिको दोस्रो बढी पानी पर्ने ठाउँ पनि मानिन्छ। त्यस्तै गरी सिएनएनको सर्वेक्षण अनुसार 12औं घुम्ने गन्तव्यको मध्येमा 8औं नाम्चे बजारलाई राखेपछि यो ठाउँको विश्वमा अझै चर्चित भएको जानकारी गराउँदछु। त्यस्तै गरी भेडेटार फुड फेस्टिभलले गर्दा यस स्थानमा पाइने जातीय खानेकुरा, अर्ग्यानिक खानेकुरा, स्थानीय पर्यटक स्थल, स्थानीय कृषि तथा साना घरेलु उत्पादन, साना तथा ठुला होटल व्यवसायमा वृद्धि र आन्तरिक तथा बाहिर पर्यटकहरूको प्रवर्धन हुनेछ। साथै यस ठाउँको प्रचार प्रसार भई स्थानीय आम नागरिक पर्यटन व्यवसायप्रति आकर्षण बढ्ने र भेडेटारको समुन्नति विकासका लागि राज्यको ध्यान आकर्षण हुनेछ र सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले पर्यटन विकासका लागि पहल कदमी गर्न यो फेस्टिभल एउटा पूर्वाधारको आशा लिएको छ। यो फेस्टिभलको अवधि भनेको पौष 16देखि 17सम्म 18सम्म रहनेछ र फेस्टिभलको स्थलहरू चाहिँ भेडेटार चोक, कामपेक, भेडेटार बजार, थुम्की, नाम्चे र झरनासम्म हाम्रो रहनेछ। त्यस्तै यो फेस्टिभलको दीर्घकालीन लक्ष्य भनेको चाहिँ यस क्षेत्रमा छिमेकी नगरपालिका, गाउँपालिका समग्र आर्थिक सामाजिक उत्थानका लागि पर्यटन, होटल व्यवसाय, होमस्टे र व्यापार व्यवसाय वृद्धि, सांस्कृतिक, धार्मिक, शिक्षा र क्षेत्रमा प्रवर्धन टेवा पुर्याउने। त्यसै गरी मध्यकालीन लक्ष्यमा चाहिँ आन्तरिक बजार सबलीकरणका लागि व्यावसायिक उत्थान, स्थानीय घरेलु तथा जातीय खानेकुरासँगै पर्यटनप्रति आकर्षणमा जोड पुर्याउने। अल्पकालीन लक्ष्यमा चाहिँ भेडेटारमा करिब 2 करोड बराबरको आर्थिक कारोबार गर्ने, आर्थिक कारोबार 40देखि 50 हजार पर्यटक भित्ताउने हाम्रो लक्ष्य रहेको छ। फेस्टिभलको आकर्षणमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन, स्थानीय जातीय खानेकुराको प्रदर्शनी, राई, लिम्बू, मगर, गुरुङ, याम्फू, तामाङ, नेवारी, त्यस्तै गरी स्थानीय अर्ग्यानिक खेतीबाट उत्पादित तरकारी तथा फलफुलहरूको प्रदर्शनी, हस्तकला, कृषि तथा घरेलु उत्पादनको प्रदर्शनी, मौलिक परम्परागत सांस्कृतिक र झाँकीको प्रदर्शनी, स्थानीय तथा सामाजिक कलाकारहरूद्वारा सांस्कृतिक कार्यक्रमको प्रदर्शनी, यस माउन्टेन बाइक, प्याराग्लाइडिङ, स्काइवक, राफ्टिङ र हाइकिङको मजा लिन सकिने। फेस्टिभलको उद्देश्य स्थानीय जातीय परम्परागत खानेकुराहरूको स्वाद लिने, हेर्ने र बुझ्न पाउने, साथै सदाबहार सजिलो उपलब्ध हुने, पर्यटकहरूले भेडेटारको पर्यटक स्थल घुम्ने र मनोरञ्जन लिन सक्ने, साना तथा ठुला उद्योग व्यवसाय फस्टाउने र पर्यटकको आगमन बढ्ने, धार्मिक तथा ऐतिहासिक स्थलहरूको भ्रमण र अवलोकन गर्न पाइने, विकासको पूर्वाधार, भौतिक तथा आर्थिक विकास हुने, पर्यटन क्षेत्रमा व्यावसायिक चेतनाको अभिवृद्धि हुने, साथै सेवा र मूल्य एकता ल्याउने, लगानीहरूको अवसरको सिर्जना हुने, ओझेलमा परेका ऐतिहासिक, धार्मिक, सांस्कृतिक र परम्परागत पर्यटकीय स्थलहरूको प्रचार प्रसार हुने, फेस्टिभलमा करिब 2 करोड बराबरको आर्थिक कारोबार र 40देखि 50 हजारसम्मको पर्यटक भित्राउने, भेडेटार तथा आसपासमा मुख्य पर्यटकीय स्थलमा सैलुङ डाँडा, चार्ल्स टावर भनिन्थ्यो र हाल चाहिँ स्काई ब्रिज रहेको छ। पाथिभरा मन्दिर, शङ्खेश्वर मन्दिर, भेडेटार पार्क, पिकनिक स्पोट थक्कल डाँडा, आत्माघर थुम्की, त्यस्तै गरी बौद्ध पार्क, जनजाति पार्क थुम्की, सिमसुवा झरना, नमस्ते झरना, साँगुरी गढी, यसोक यक, नाम्चे गाउँ होमस्टे, पोखरी भ्यू टावर, धोजे डाँडा सनराइजलाई हेर्न सकिन्छ। अजगरको बरको रुख लाप्चेटार, थाउजन्ड पिक बुद्ध हाम्रो छोटी मोरङमा रहेको छ सुनचरीपट्टि। त्यस्तै गरी कार्कीसाप झरना, चाँदी बजार आले, खलिङ त्रिवेणी ध्वजे पदमार्ग र झन्डी डाँडा गोलखाडी। त्यसै गरी हामीले यसपालि 12औँ भेडेटार फुड फेस्टिभल अन्तर्गत चाहिँ हामीले यो हाम्रो 3 दिने हामीले प्याकेज तयार गरेका छौँ। यसमा चाहिँ हामीले पहिलो दिन चाहिँ उहाँहरूको यहाँ बास रहन्छ र बास भोलिपल्ट उहाँहरूलाई पाथिभरा मन्दिर दर्शन, साँगुरी गढी अवलोकन, स्काई वाच ब्रिजको भ्रमण, नमस्ते झरनाको भ्रमण र बेलुका फेरि पुनः भेडेटारमा बास र खाना गरी हामीले पर हेड पर व्यक्तिको 2500 गरेका छौँ। त्यस्तै गरी हामीले दोस्रो दिनमा चाहिँ ध्वजे डाँडाको सूर्योदयको अवलोकन गराउने, त्यसपछि एसियाको ठुलो बरको रुखको भ्रमण गराउने अनि राजाली तालको अवलोकन गराउने र त्यस पछाडि बस्नको लागि चाहिँ हाम्रो डाँडा बजार होमस्टे या अथवा नाम्चे होमस्टे उहाँलाई खाना बस्नको लागि चाहिँ व्यवस्था गर्ने भनेर अर्को 2 दिनको अर्को सेकेन्ड डेको प्याकेज बनाएको छौँ। यसको पनि पर हेड हाम्रो 2500 रहेको छ। त्यसै गरी तेस्रो दिनमा चाहिँ हाम्रो तमर रिभर राफ्टिङ यहाँ भेडेटारबाट पिकअप गर्नुहुन्छ र यहीँबाट पनि ड्रप गरिदिनुहुन्छ र खाना बास र खाना यहीँ रहन्छ। यसमा प्याराग्लाइडिङमा तपाईँको 4000 रहेछ र यसमा 20% राफ्टिङमा डिस्काउन्ट पनि रहेको छ। त्यस्तै राफ्टिङमा, त्यस्तै प्याराग्लाइडिङमा पनि भेडेटारबाट लिनुहुन्छ, भेडेटारमै छोडिदिनुहुन्छ हाम्रो पाहुनाहरूलाई। यसमा 8000 रहेको छ। 8000मा पनि 20% डिस्काउन्ट रहेको छ यसमा चाहिँ। त्यसै गरी यसमा चाहिँ अब मूल आयोजक हामी होटल भेडेटार रहेका छौँ र सहआयोजकमा प्राकृतिक वातावरण सुन्ने नेस्ट र आमासुमा पाथिभरा क्लब। त्यस्तै यसपालि सहयोगी पालिकाहरूमा चाहिँ साँगुरी गाउँपालिका, धरान उपमहानगरपालिका, धनकुटा नगरपालिका, महालक्ष्मी नगरपालिका, छत्ता जोडपाटी महानगरपालिका नगरपालिका गाउँपालिका, बाख्रीबास गाउँपालिका, चौबिसी गाउँपालिका, शहीद भूमि गाउँपालिका रहेको छ। भने हाम्रो मुख्य प्रायोजकमा चाहिँ गोर्खा ब्रुअरी रहेको छ र सह प्रायोजकको रूपमा चाहिँ हाम्रो the distillery private limited, royal Kathmandu Himalaya beverage private limited र अर्को हामीसँग बोटल्स लिक्विड्स नेपाल भन्ने पनि एउटा रहेको छ, यो यहाँ छुट्न गएछ। र सहयोगी कम्पनीहरूमा चाहिँ हाम्रो अब ती लिडिङको जो नाम चाहिँ स्काई वन्डर्स प्राइभेट लिमिटेड रहेको छ भने प्रबन्धकको रूपमा चाहिँ हाम्रो नेपाल टुरिज्म बोर्ड, त्यस्तै इभेन्ट म्यानेजमेन्टमा चाहिँ हाम्रो पाथिभरा क्लबलाई हामीले जिम्मा दिएका छौँ। त्यसै गरी ब्याङ्किङ पार्टनर हाम्रो गोर्खास फाइनेन्स लिमिटेड र नेपाल ब्याङ्क लिमिटेड रहेको छ। र यस अन्तर्गतमा अब यो मैले शीर्षक पढ्न चाहिनँ। हाम्रो यो 12 भेडेटार फुड फेस्टिभलको चाहिँ लगभग अनुमानित आम्दानी र खर्च यस प्रकार रहेको छ। मैले एकमुष्ट भने यहाँहरूको सबैको हातमा त्यो परेको कारणले हाम्रो आम्दानीतर्फ 31,50,000 रहेको छ भने खर्चतर्फ 31,50,000 नै रहेको छ भन्दै यो हाम्रो 2082 कोशी वर्ष मनाउने को हुनाले यसको पनि सन्दर्भमा म केही जोड्न चाहेँ। यसमा चाहिँ अब हामी होटल व्यवसायी र यसको पनि समग्र अब सम्बन्ध रहेको हुनाले मुख्यमन्त्रीज्यूहरूसँग हामी एक दुईचोटि बसेका पनि थियौँ। यसमा चाहिँ सुरुमा कोशीको अर्कै स्लोगन आएको थियो र पछि डिलाइट कोशी भन्ने स्लोगन लगभग कन्फर्म भएको र अब प्रोग्राम चाहिँ लन्च भइसकेको छैन, तर पनि हामीले जो अहिले संयोजक मन्त्रालयबाट संयोजक तोक्नु भएको छ उहाँहरूसँग समन्वय गरेर चाहिँ 2082मा भेडेटारले के कार्यक्रम गर्न सकिन्छ, त्यसले अब भेडेटारलाई पनि सपोर्ट होस् प्लस त्यो पर्यटन वर्षलाई पनि सपोर्ट होस् भन्ने एउटा कार्यक्रम हामीले उहाँहरूको सल्लाह सुझाव अनुसार एउटा कार्यक्रम हामीले बनाएका छौँ। त्यसमा चाहिँ कोशी पर्यटन वर्ष 2082 का लक्षित कार्यक्रमहरू हामीले यसरी बनाएका छौँ। पहिलो 1 नम्बरमा चाहिँ के रहेको छ भने होटल म्यानेजमेन्ट स्कुल नाम्चे र राजधानीका विद्यार्थीहरूलाई 10 जनालाई सेवा सम्बन्धी गाइड र ओरिएन्टेसन 3 दिने तालिम प्रदान गर्ने। यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको हामीले यो प्रचारसँगै अरू म अन्तमा भन्छु। त्यसै गरी अर्को 2 नम्बरमा चाहिँ सागरीगढी गाउँपालिका लगायत समग्र धनकुटा जिल्लाको गन्तव्यहरूको पुस्तक मार्फत पर्यटक महानुभावहरूलाई जानकारीका लागि नेपाली अङ्ग्रेजी भाषामा 500 थान ब्रोसर छपाई गर्ने। र 3 नम्बरमा रहेको छ छिमेकी मुलुक भारतको नाका वेस्ट बङ्गाल, उत्तर प्रदेश, बिहार, सिक्किममा पाल्नुहुने बाहिर पर्यटकहरूलाई पर्यटकीय गन्तव्यहरूको जानकारी गराउने साथै घुम्न आउँदा लाग्ने खर्चको सम्पूर्ण विवरणको निम्ति टुर प्याकेज तयार गर्ने। त्यसै गरी 4 नम्बरमा चाहिँ डिजिटल प्रविधिमा फेसबुक, वेबसाइट र ब्लगर्सहरू, स्पेसली इन्डियन ब्लगर्सहरूलाई, किनकि हाम्रो टार्गेट 82मा इन्डियनहरूको नै रहेको हुनाले इन्डियन ब्लगर्सहरूको प्रयोग गरी समग्र पर्यटनको क्षेत्रमा प्रवर्धन गर्ने। र 5मा चाहिँ आफ्नो क्षेत्रको पर्यटकीय गन्तव्यहरूलाई चिनाउन बुझाउन साथै धेरैभन्दा धेरै पर्यटक भित्राउनको निम्ति भारतको मधेपुरा, सहरसा, पूर्णिया, फरमाजगञ्ज र सहरहरूमा प्रचारका लागि मौलिक सांस्कृतिक पहिचानलाई रोड सो कार्यक्रम गर्ने साथै स्थानीय भारतीय राष्ट्रिय तथा मोसफलका मिडियाहरू कर्मीसँग अन्तर्क्रिया कार्यक्रम गर्ने भन्ने हाम्रो रहेको छ। अब यसका लागि चाहिँ हामीले यो हाम्रो होटल म्यानेजमेन्टका भाइ बहिनीहरूलाई ट्रेनिङको चाहिँ अब उहाँहरूलाई हामीले चाहिँ यो लगभग यो कार्यक्रमहरू इन्डियाकै सहरमा हामीले गर्नुपर्ने हुन्छ। त्यही कारणले उहाँहरूलाई यहाँनिर ट्रेनिङ दिने होइन, अनि उहाँहरूलाई सहित लिएर चाहिँ हामी इन्डियाको विभिन्न यो 4वटा सहर, मेन चाहिँ 4वटा सहर रहेको छ, ती सहरहरूमा चाहिँ हामी सबै टोली जो पनि हामीले दिएका छौँ उनीहरूलाई पनि लिएर जाने र हाम्रो यहाँको विभिन्न पर्यटक गन्तव्यहरूको बारेमा, यहाँका कला र संस्कृतिको बारेमा जानकारी गराउने भन्ने हाम्रो मूल उद्देश्य रहेको छ। भन्दै अरू त्यति रहेको छ र यस अन्तर्गत अब हामीले चाहिँ हाम्रो कोशीको लागि चाहिँ उहाँहरूले पनि लगभग 350 जनाहरूलाई यसरी ट्रेनिङ दिएर सम्भवतः सबै कोशी पर्यटन मुख्य भनेको चाहिँ हाम्रो भारतीय बजार नै हो भन्ने पनि उहाँको मूलत आशा आएको हुनाले हामीले स्पेसली यसलाई चाहिँ भारतीय बजारमै फोकस गरेको छौँ भन्न चाहन्छु। भन्दै भन्दै यो आफ्नो भनाइ म यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद। धन्यवाद। हाम्रो विगतको भन्दा अहिलेसम्म आउँदाखेरि चाहिँ हामीलाई विगतमा त हामीलाई धेरै यहाँ म्यानेज गर्नै गाह्रो थियो होइन। यो कोभिडभन्दा अगाडिको सन्दर्भमा कुरा गर्नुहुन्छ भने अब यहाँ हामीलाई ट्राफिकदेखि दुनियाँ कुरामा म्यानेज गर्नै गाह्रो थियो। अहिले कोभिड पछाडिको सन्दर्भमा अलिक बजार केही खस्किएको अब सबैले यहाँ अवगतै छ यहाँको अवस्था अनुसार। भन्दै गर्दाखेरि यो हामीले यो जुन हाम्रो 12सम्म आइपुग्दाखेरि जति प्रचारको सन्दर्भमा कुरा गर्दाखेरि जति पनि यहाँ आगन्तुकको कुरा गर्दाखेरि स्पेसली हामीले यो प्रोग्राम चाहिँ डिसेम्बर गर्नु कारण चाहिँ हाम्रो छिमेकी मुलुकका पाहुनाहरूलाई आकर्षण गर्न सकौँ भन्ने, किनकि छिमेकी मुलुकको जनसङ्ख्या म्याक्सिमम् छ, त्यहाँको केही पर्सेन्ट 1-2% मात्रै यहाँ आयो भने हामीलाई यहाँ भ्याउनु गाह्रो हुन्छ होइन। त्यो अनुरूप नै हामीले यो डिसेम्बरमा गर्ने कार्यक्रम भन्ने पहिलादेखि नै हाम्रो अवधारणा रहेको छ। त्यो अनुरूप हामीले कार्यक्रम गर्दै गर्दाखेरि अझ आउँदाखेरि चाहिँ त्यसले यो कार्यक्रमले 12सम्म आइपुग्दाखेरि जुन हामीले जुन हाम्रो लक्ष्य उद्देश्य साथ यो कार्यक्रम हामीले पुरा गरेको थियौँ त्यसले हामीलाई भरपुर हामीले जुन अनुरूप उद्देश्य लिएको छौँ त्यसले पूर्ताल गरेको छ, पूर्ताल गरेको छ र छिमेकी मुलुकका पर्यटकहरू पनि पर्याप्त मात्रामा आउनुहुन्छ होइन। त्यो हामीले यो कार्यक्रममै अन्तर्गत हो भन्न चाहन्छु। र नौलो भन्दाखेरि चाहिँ यसपालि चाहिँ अब हामीले के चाहिँ नौलो गऱ्यौँ भन्दाखेरि त्यो 3 दिन एउटा प्याकेजको कुरा छ होइन। उहाँहरूलाई अब यहाँ बेलुका बस्नुहुन्छ पाहुनाहरू, बिहान चेकआउट गर्ने जाने, कसैले सोध्नुभयो भने यहाँ घुम्ने ठाउँ दायाँ बायाँ के छ त भन्दाखेरि हामीले होटलवाला सोध्नुभयो भने भनिदिने हो यहाँ यहाँ जानुहोस् भन्ने होइन। त्यही कारणले नै यो हामीले प्याकेज बनाएका हौँ। यो प्याकेज हामीले प्रत्येक होटलमा रिले गर्छौँ र जो पाहुना आउनुहुन्छ उहाँहरूले अगाडि डिस्प्ले देख्नुहुन्छ 3 दिनको प्याकेज, अनि उहाँहरूले त्यो प्याकेज किन्ने हो, घुम्ने हो। अर्को एउटा त्यो कुरा हो यसपालिको नयाँमा चाहिँ। र अर्को कुरा भनेको चाहिँ यसपालि हामीले सबै स्थानीय तहलाई समेटेका छौँ, किनकि अब यो हाम्रो मार्केट सानो, हामीलाई यो मार्केट सानो हुँदै गयो अहिलेको अवस्थामा। अहिले कोभिडले हामीले नसोधाउने हो भने त हामी यो त्यो जति पनि यहाँ मान्छे आउँछ त्यो हामी यहाँ धान्न सक्दैनौँ। हामीले अन्य छिमेकी स्थानीय तहमा पठाउनु पर्ने हुन्छ होइन। त्यही अनुरूप हामीले यसपालि एउटा कार्यक्रम के गरौँ भन्दाखेरि सबै छिमेकी, हाम्रो छिमेकी नगरपालिका पालिकाका उहाँहरूको पनि कला र संस्कृतिको कुराहरू र पर्यटन गन्तव्यकाहरू कम्तीमा उहाँहरूले हामीलाई पेनड्राइभ मार्फत अथवा के मार्फत उपलब्ध गराइदिनु भने हामी प्रचार प्रवर्धन यहाँबाट गर्ने यसपालि एउटा नयाँ लिएका छौँ। हस्, यति हो।
स्टलहरू कति रहन्छ होला? के स्टल अरू पनि हुन्छ नि, जस्तै यता बाटोमा किन्नु उयो भए पनि फाल्टो स्टलहरू अनि स्थानीयहरू अर्ग्यानिकहरू त्योहरू पनि बताइदिनु।
स्टलहरू हाम्रो लगभग 20 देखि 25 वटासम्म रहन्छ। त्यसमा हामी सधैँ चाहिँ विभिन्न जात जातिको खानेकुरा र हस्तकलाकाहरू र कृषिका स्टलहरू रहन्छ। स्टलहरू त्यो पुरानै स्टल चाहिँ यसपालि त्यही रहनेछ, कृषिको, हस्तकलाको सम्बन्धी र विभिन्न जात जातिका खानेकुराहरूको।
अनि स्टलको चार्जहरू चाहिँ?
स्टलको चार्ज चाहिँ हामीले अहिले चाहिँ पर डे 1000को दरले गरेका छौँ।
पर डे हरेक दिन।
हजुर, दिनको 3000, दिनको होइन, 3 दिनको 3000।
3000। 3 दिनको।
जस्तै यो फेस्टिभल स्थल भेडेटार चोकदेखि काफ्ले, थुम्की, नाम्चे, नमस्ते झर्ना भन्नुभएको छ, त्यहाँ पनि यस्तो स्टलहरू बस्छ कि त्यति घुम्ने मात्रै हो? त्यो आफ्नो उल्लेख गर्नु।
त्यहाँ चाहिँ यस्तो छ, तपाईँको नमस्ते झर्ना भन्नुहुन्छ भने अब त्यो स्टल बनाउने सम्भावना अहिले रहँदैन, किनकि त्यो पार्किङले नै समस्या हुन्छ। पार्किङले लगभग नमस्ते झर्ना पुरै पार्किङ टाइट हुन्छ। अनि अब त्यसमा चाहिँ हामीले यसपालि प्रदेशसँग अनि पर्यटन कर्मीहरू जुन हामीभन्दा अलिक अग्रज साथीहरू हुनुहुन्छ उहाँसँग कुरा गर्दै गर्दाखेरि चाहिँ कम्तीमा तपाईँ भेडेटारले त प्रोग्राम गर्दै गर्दाखेरि नमस्ते झर्नामा पनि एउटा सानो भए पनि एउटा प्रोग्राम दिनुहोस् होइन। त्यसै गरी नाम्चेलाई पनि एउटा त्यो भेडेटारमा मात्रै प्रोग्राम रहन्छ होइन। नाम्चे र झर्नालाई पनि अलिकति योपालि समेट्नुहोस् भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ, तर यसपालि विविध कारणले गर्दा अलिकति समेट्नु भन्दा भन्दा पनि अलिकति यसपालि सकिएन।
जस्तै यो डिसेम्बर 1मा, ए जनवरी 1मा पनि पर्छ है यो कार्यक्रम।
हजुर हजुर।
त्यो बेला चाहिँ यो पार्किङको र यो गाडीको व्यवस्था पनि एकदम टाइट हुन्छ र पार्किङको पनि व्यवस्था अलिकति कमजोरै देखिन्छ होइन हरेक वर्ष। योपालि चाहिँ के छ, पार्किङलाई फाल्टै स्थल छुट्याउनु भएको छ कि?
अनि यो पालिको लागि चाहिँ हाम्रो पार्किङ अलिक सहज हुन्छ कि भनेर हामीले आशा गरेको छौँ। जस्तै यो हाम्रो रवि राँकेको सडक खण्ड अहिले यहाँदेखि अलिक 200 मिटर पर गएपछि चौडाइ भएको छ होइन। त्यो चौडाइ भएको कारणले गर्दाखेरि त्यहाँनिर 2 लाइन 3 लाइन मजाले गाडी राख्न सक्ने अवस्था छ होइन। त्यो हिसाबले गर्दा यसपालि हामीलाई पार्किङको त्यति ठुलो जति योभन्दा अगाडि पार्किङको समस्या भोग्यौँ,
अलिकति यातायात पनि अलिक अवरुद्ध हुने, जाम हुने जस्तो पनि हुन्थ्यो है अहिले।
यातायातमा चाहिँ अलिकति हाम्रो अब यो स्पेसली त भेडेटारमा ठाउँ नभएको अवस्थाले अब कार्यक्रम चोकमै गर्नुपर्ने होइन, त्यो अवस्थाले यहाँ यो चोकमा चाहिँ अलिकति यातायातलाई हाम्रो ट्राफिक डिस्टर्ब हुन्छ र यो पार्किङको सन्दर्भमा चाहिँ त्यस्तो यसपालि खासै जुन अघिल्लो सालहरूमा हामीले अवस्था भोग्यौँ त्यो अवस्था रहँदैन यसपालि चाहिँ।
सर, एउटा जस्तो यो महोत्सवहरू प्राय प्रत्येक वर्षमा चाहिँ जो आयोजकले त्यसको अवधि बढाउँदै जान्छ र हजुरहरूले यो झिल्लाङ त 2 दिन मात्रै राखिदिनु भयो, 3 दिन मात्रै। यसलाई चाहिँ पोहोरको सालभन्दा बढाउनु भएको कि एउटा कुरा। दोस्रो कुरो, भेडेटारलाई चाहिँ यो स्काई ब्रिजले अलिकति थोरै पर्यटकहरूलाई आकर्षण गरिरहेछ होइन, त्यसले तपाईँहरूलाई यो महोत्सवलाई कस्तो मद्दत पुर्याउला?
जस्तै हाम्रो यो 3 दिने कार्यक्रम, यो सबभन्दा स्टार्टिङ सुरुवात हाम्रो युनेस्को अध्यक्ष यहाँ हुनुहुन्छ, त्यति बेला हामीले 5-6 दिन कतिको गऱ्यो, 5 दिनको भएको थियो होइन। त्यसपछि यो छोटाउनुको कारण चाहिँ हाम्रो विविध कारणहरू छ। यहाँनिर हामी एक त सानो ठाउँ होइन, कन्ट्रोल गर्ने गाह्रो, धेरै दिनमा म्यानेज गर्ने गाह्रो हुन्छ। यहाँनिर हामीले सबैलाई यहाँ टाइम दिनुपर्ने छ, कार्यक्रम चोकमा हुन्छ। अब यहाँको ट्राफिक आगमनमा हामीले विचार गर्नु पऱ्यो होइन। विविध कारणले गर्दाखेरि चाहिँ हामीले आज टाइमलाई चाहिँ बनाउने सक्ने अवस्था हाम्रो रहेको छैन होइन। अर्को चाहिँ अब स्काई ब्रिजको सन्दर्भमा चाहिँ पक्कै पनि यो स्काई ब्रिज बन्दै गर्दाखेरि त्यो बन्नुभन्दा अगाडिदेखि नै हामीले भेडेटारमा चाहिँ अब एसियाको, त्यति बेला एसियाकै पहिलो भन्ने, नेपालकै भनौँ न पहिलो भन्ने त्यो अनुसार हामीले प्रचार भन्यौँ होइन। त्यसले पक्कै पनि हामी जति पनि सबै व्यवसायी छौँ, स्काई ब्रिजले हामीले टेवा पुऱ्याएको छ व्यवसायमा।
अनि सर यही सन्दर्भमा स्काई ब्रिजकै कुरा गर्नुपर्दा होइन, स्काई ब्रिजले त एकदमै टेवा त पुर्याएको छ होइन यहाँको पर्यटन प्रवर्धनमा। तर अर्को कुरा के भने अलिक शुल्क चाहिँ महँगो भयो भनेर होइन पर्यटकहरूले नै भन्ने गर्नुहुन्छ होइन। अनि धेरै जसले भन्नुहुन्छ भेडेटारसम्म पुग्यो घुम्यो तर स्काई ब्रिज चढेन किनभने महँगो छ भनेर भन्नुभयो क्या। र यो महोत्सवकै अवसरमा केही छुट पो गर्ने हो कि त्यतातिर पनि हजुरको ध्यान जान्छ जाँदैन? 3 दिनसम्मकोमा चाहिँ एउटा प्याकेजकोमा होइन छुट भयो भने राम्रो हुन्थ्यो कि। अनि अर्को कुरा चाहिँ यो अलिक महँगो भयो र होटल एसोसिएसन भेडेटारले चाहिँ अलिक त्यतातिर ध्यान दिने हो कि कम गर्नुमा त्यतातिर पनि।
हुन्छ सर, यसको सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने स्काई ब्रिजका जति पनि लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूसँग हामी दुई चार चरण बैठक बसिसकेका छौँ। मेरो पनि भनाइ के रहेको थियो भने हाम्रो यो क्षेत्रमा कम्तीमा वार्षिक स्कुल स्टुडेन्ट र विभिन्न सङ्घ संस्थाको 2 लाखदेखि 1.5 लाखदेखि 2 लाख भिजिटको लागि आउनुहुन्छ होइन। ती 1.5-2 लाख मान्छेलाई कम्तीमा तपाईँले त्यहाँ डाँडासम्म पुर्याउने एउटा वातावरण बनाइदिनु पर्यो भनेर मैले उहाँलाई कुरा राखेको थिएँ। यो कुराको सन्दर्भमा उहाँले के भन्नुभयो भन्दाखेरि पर हेड हाम्रो नेट लगानी नै 375 त लगानी आफ्नै पर्छ होइन। त्यो भनिसक्दै गर्दाखेरि त्यहाँदेखि कुरा अगाडि मैले उहाँलाई प्रेसर गरिनँ। त्यो भनिसक्दाखेरि उहाँको 375 लगानी भइसकेपछि त्यहाँनिर त सम्भावना रहेन, कुनै पनि स्कुल स्टुडेन्ट्सहरू त त्यहाँ सयौँ आउँछ, त्यो सयौँ मान्छेलाई त चढाउने सम्भावना रहेन। त्यस्तै विभिन्न सङ्घ संस्थाका भिजिटमा आउनुहुन्छ, उहाँलाई पनि त्यहाँ पुर्याउने सम्भावना रहेन। र छुटको सन्दर्भमा चाहिँ अहिले पनि लगभग केही पर्सेन्ट चाहिँ ग्यादरिङ भएर आउनुभयो भने जो 20 जना 25 जना होइन, त्यसरी ग्यादरिङ छ भने चाहिँ केही पर्सेन्ट छुटको चाहिँ रहेको छ।
यो प्रमुख अतिथि चाहिँ कसलाई ल्याउने कुरा भएको छ, कसले उद्घाटन गर्ने हो?
प्रमुख अतिथिको सन्दर्भमा चाहिँ अहिले यसलाई चाहिँ हाम्रो मुख्यमन्त्री हिक्मत कार्कीज्यू नै आउने हो कि भन्ने अलिकति रहेको छ र उहाँको सम्भावना रहेन भने चाहिँ हाम्रो पर्यटन मन्त्री हामी ल्याउने कोसिसमा छौँ।
प्रदेश पर्यटन मन्त्री।
हजुर,
यो एउटा कुरा नि, अब हामीसँगै जोडिएको कुरा यो चाहिँ भन्ने लाग्यो मलाई विगतको पनि।
आजसम्म तपाईँले सजेसन दिनुभयो, पक्कै पनि यसपालि हामी व्यवस्था गर्छौँ मिडियाको लागि।
एउटा कुरा गरौँ ल। म सञ्जय सन्तोषी राई, म पत्रकारिता पनि गर्छु र सामाजिक अभियानमा छु। यो सांस्कृतिक अभियानमा म पहिला जनजाति महासङ्घको प्रतिनिधित्व गर्दै आउँदाखेरि मन्तव्यमा पनि सुझावहरू अनुरोध गर्दै आएको। यो आदिवासी जनजातिहरू सबै गैर आदिवासी जनजाति सबै हामी जुन समुदायहरू छौँ सबैको वेशभूषा चाहिँ मा चाहिँ एउटा हरेक सबै होटल व्यवसायी साथीहरूले चाहिँ रिसेप्सनमा चाहिँ आफ्नो वेशभूषामा चाहिँ यसो स्वागत पाहुनाहरूलाई गर्नु हो भने त्यो विदेशी पाहुनाहरूले वेशभूषाहरू पनि हेर्ने त्यो भनेर अनुरोध गरेको थिएँ। त्यो अलिक भइरहेको छैन जस्तो लाग्यो होइन, केही ठाउँहरूमा चाहिँ हुन्छ। र अर्को कुरा चाहिँ अब यो सांस्कृतिक झाँकी चाहिँ पहिलो दिन मात्रै हुन्छ कि, त्यसले गर्दाखेरि चाहिँ हामीले तिनै दिन चाहिँ यसो विदेशी पाहुनाहरू आउने हुनाले नेपाल यहाँका समुदायका चाहिँ सांस्कृतिक झाँकीहरू चाहिँ तिनै दिन रोटेसनमा गरिदिनु भएदेखि अझ राम्रो हुन्थ्यो होला भन्ने मैले चाहिँ यो सुझाव पनि दिन चाहन्छु। र जातीय परिकारका स्टलहरूलाई चाहिँ अब निःशुल्क स्टल दिने हो कि भनेर यहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु।
अनि यो पक्कै पनि अघिल्लो फेस्टिभलमा हामीले जातीय जो जति पनि आउनुहुन्छ उहाँलाई स्टल पनि फ्री, बस्न पनि फ्री, तर उहाँहरूको टिपिकली जातीय खानेकुरा आउनु पऱ्यो र टिपिकल ड्रेसमा आउनु पऱ्यो भनेर हामीले अघिल्लोमा गरेको थियौँ। र यसपालि पनि जातीयहरूलाई चाहिँ हामी फ्री नै गर्छौँ र त्यो अर्को अब सबै वेशभूषामा यसो सजेर बस्नु पऱ्यो भन्ने सन्दर्भमा चाहिँ अब हामीले पनि चाहेको त्यही हो, हामीले पनि प्रमोटिङ त्यसलाई गर्ने हो होइन। अब हामीले बेच्ने नै त्यही हो, यहाँको कला संस्कृति होइन, यहाँको खानपान नै बेच्ने हो। हामीले पनि त्यसमा जोड दिएका छौँ। तर अब हेरौँ, अब यसलाई बदलिलो क्रममा बिस्तारै यो आउला होइन। हामीले झाँकीको सन्दर्भमा चाहिँ पहिलो दिन र यसपालि दोस्रो दिन पनि रहन्छ होला, हामी केलाङ चाहिँ रहला र अरूसँग पनि दोस्रो दिन केलाङ चाहिँ अब भइसकेको छ र अरूकोमा हामी सरसल्लाह गर्छौँ।
मेरो एउटा जिज्ञासा छ, यो जुन भेडेटारदेखि हेलिटुर, जिपलाइन, प्याराग्लाइडिङ, स्काई वाकमा आन्तरिक पर्यटक र बाहिर जति इन्डियन आउनुहुन्छ भारतीय पर्यटक, त्यो चार्ज इन्डियनलाई त्यही जस्तै यहाँ 100 लिँदा 100 नै छ कि कस्तो व्यवस्था छ? त आइसी नै 100 तिर्ने हो कि यताको नै तिर्दा हुने हो? र पत्रकारहरूलाई के यो भेडेटारदेखि हेलिटुर फ्री छ कि छैन कि? मेरो जिज्ञासा है,
होइन, हेली टुर चाहिँ यसपालि
सबै हुन्छ भन्ने सुनेर मैले जिज्ञासा राखेको। म चाहिँ यसपालि यो यहाँ समावेश भएको छु कि।
त अघिल्लो वर्षहरूमा हामीले हेली टुर चाहिँ गर्थ्यौँ होइन। अब यसपालि यो हिजोसम्म चाहिँ मौसम धुम्मै थियो, तपाईँको पुरा अन्धकार थियो, त्यो अनुरूप नौसम्म ज्यादा हेली टुरको सम्भावना रहेन, हामी यसपालि कुरा अगाडि बढाएनौँ होइन। अनि जस्तै इन्डियन र नेपालीको सन्दर्भमा चाहिँ जस्तै स्काइवककोमा इन्डियन नेपालीको सेमै रहन्छ र हजुर एउटै चार्ज हो।
त्यस्तै हो।
र झरनामा चाहिँ अलिकति स्थानीय र बाहिरलाई चाहिँ अलिक फरक रहेछ झरनामा चाहिँ इन्ट्री गर्दा जाँदाखेरि चाहिँ।
अनि यो हेलिटुर के छ? हेलिटुर
हेली टुरको अहिले यसपालि हाम्रो छैन सर, नहुने
कति मिनट
नआउने भयो।
हजुर हजुर।
जस्तै तपाईँहरूको यो 12 फुड फेस्टिभल,
मैले अलिकति राखेँ ल।
लेखिरहेको छ सोधेँ।
ठिक छ सर।
12 फुड फेष्टिवल यो तपाईँको राष्ट्रिय स्तरदेखि अन्तर्राष्ट्रिय ठाउँमा पुऱ्याउनु तपाईँको योजना पनि होला, तर त्यो किसिमको कार्यक्रमहरू चाहिँ के के राख्नु भएको छ? त्यो जस्तै त्यो डेभलपमेन्टलाई त फरक किसिमको कार्यक्रम राख्नु पऱ्यो वा कोही अतिथिहरू कसरी बोलाउनु भएको छ? राष्ट्रिय स्तरको अतिथिहरू बोलाउनु भएको छ कि उहाँहरूको प्रस्तुति कलाकारहरूको छ वा के छ तपाईँहरूको, वा मिडिया राष्ट्रिय मिडियामा प्रत्यक्ष प्रसारण गर्ने के छ तपाईँको योजना त्यो लेभलमा पुऱ्याउनुसम्मको?
कलाकारहरू चाहिँ हाम्रो प्राय 3 दिनमा एक दिन राष्ट्रिय कलाकारहरू रहन्छ होइन जहिले पनि। र अरू पनि अरू त्यहाँनिर अरू विभिन्न सानाभन्दा पनि राम्रै कलाकारहरू रहन्छ होइन। अब यो राष्ट्रिय स्तरमा पत्रिकामा पुऱ्याउने कुरामा चाहिँ अब यसपालि चाहिँ अघिल्लो वर्षमा अब यसपालि चाहिँ हामी मिडिया पार्टनर चाहिँ हामीले यही भनेर त हामीले पहिला पनि तोकेको थिएनौँ, यसपालि पनि त्यस्तो छैन होइन। अब त्यसमा चाहिँ हामीसँग यसपालि चाहिँ के छ भने जस्तै यो विज्ञापनको कुरामा चाहिँ अब हामी पछाडि तपाईँहरू चाहिँ हामीले चाहिँ हामी बडीसँग र हामीलाई सम्पर्क गर्नु पऱ्यो होइन। त्यो अनुरूप हामीले तपाईँहरूलाई अब विज्ञापनको कुरा ती कुराहरू चाहिँ हामी त्यो पछाडि गर्छौँ।
जस्तै यो सिएनएनले विश्वको घुम्ने 12औं गन्तव्य स्थल पनि कुनै निकै वर्ष अगाडि राखेको थियो नि त, त्यो त्यति वर्ष अगाडि हजुर 11 भन्दा अहिले भन्दा नि 10-12 वर्षै भइसक्यो, त्योभन्दा निकै परिवर्तन पनि आइसक्यो ठाउँमा।
2011मा, 2011मा।
अब त्यही हिसाबले मान्छे सोचेर आउनु त आउँदा त त्यो नपाउनु पनि सक्छ, किनकि परिवर्तन त भएको छ। र नयाँ कुरा जस्तै पर्यटन अब जस्तै विदेशी पर्यटक आउँदाखेरि के देख्न पाउँछन् त, जस्तै त्यही यही हेरेर मात्रै त अब कति आउँछन्
अब यसमा चाहिँ अब वास्तविकता भनौँ कि नभनौँ पनि लाग्छ होइन। यसमा चाहिँ खासै वास्तविकता चाहिँ के रहेको थियो भन्दाखेरि जब सिएनएनले विश्वको 12 घुम्ने गन्तव्यमध्ये आफ्नो नाम्चे बजारलाई राख्दै गर्दाखेरि नाम्चे चाहिँ एकल जातीय रहेको थियो। त्यति बेला सिएनएनले कुन हिसाबले त्यहाँनिर आठौँ गन्तव्य पार्यो भन्दाखेरि नाम्चेको जुन पहिलाको संरचना थियो त्यही संरचना अनुरूप विश्वमा चिनाउने योजना थियो हैन। त्यहाँको कल्चर, त्यहाँको बसोबास, त्यहाँको कला संस्कृति, त्यसलाई नै विश्वमा चिनाउने योजना थियो। तर बिचमा नाम्चे आधुनिकरणसँगै कङ्क्रिटका भवनहरू बन्न थाले हैन। यी आदि इत्यादिले गर्दा चाहिँ अहिले हामी नाममा समेटेका छौँ। वास्तवमा त्यति नै रहने हो भने चाहिँ अझै पनि यहाँनिर युरोपियन जति पनि पाहुनाहरू आउँथे, हाम्रो छिमेकी इन्डियाबाट जति आउनुहुन्छ, अरू युरोप कन्ट्रीबाट पनि सायद यो 10 वर्षभित्रमा त्यति नै आइपुग्थ्यो होला। तर त्यो बिचमा यो अलिकति हाम्रै कमजोरी ठान्छु यसलाई चाहिँ।
मैले अलिकति राखेँ। यो भेडेटार चाहिँ एउटा यस्तो पोइन्ट हो नि जो धनकुटाको मात्र नभएर योभन्दा माथिल्लो क्षेत्रको लागि चाहिँ एउटा प्रवेशद्वार हो होइन। समग्र धनकुटाको पर्यटन विकास हुँदाखेरि चाहिँ त्यसको पहिलो फाइदा भनेको भेडेटारलाई हुन्छ, किनभने यहाँबाट प्रवेश नगरिकन त्यो सम्भव छैन। अनि मैले जोड्न खोजेको कुरा के हो भने जस्तो यो जुन फुड फेष्टिवल हुँदैछ यहाँ चाहिँ के गरिनुपर्छ भने समग्र धनकुटाका जति पनि पर्यटकीय स्थल छन् नि तिनीहरूलाई चाहिँ समावेश गरेर चाहिँ एउटा पर्यटकीय स्थलको फोटो प्रदर्शनी गर्नुपर्छ भन्ने मेरो चाहिँ माग हो। त्यसको लागि यदि तपाईँहरू तयार हुनुहुन्छ भने फोटो पत्रकार महासङ्घ धनकुटा हाम्रो एउटा संस्था छ, त्यो चाहिँ सहकार्य गर्न तयार छ।
धन्यवाद। यसको लागि मैले अघि नै भनेको थिएँ होइन, यसपालि कम्ती त्यही भएर यो भेडेटार भनेको चाहिँ सबै स्थानीय पालिकाको नाका हो होइन। त्यो अनुरूप अघि नै मैले भने सबै पालिकाको सम्मेलन गरेर कम्तीमा त्यहाँको कला संस्कृतिलाई चाहिँ हाम्रो यहाँनिर हामी डिस्प्ले गर्छौँ, प्रदर्शनी गर्छौँ भनेको छौँ होइन। धन्यवाद।
अब सकौँ होला। सक्नुभन्दा पहिले चाहिँ अघि कुरा पनि कुरा उठ्यो होइन, कुरा अहिले पनि उठ्यो, यो पत्रकारहरूको लागि व्यवस्थापनको कुरा पनि उठ्यो, त्यो चाहिँ आयोजकले अलिकति ध्यान दिनु पर्ला हामीले। अनि अर्को कुरा के हो भने सँगसँगै यहाँ टाढा टाढाबाट आउनुभएको हुन्छ पत्रकार साथीहरू होइन, टाढा टाढाबाट आइसकेपछि भर्सक त्यहीँ बसेर न्युजहरू पनि यहीँबाट पठाउन सक्ने व्यवस्थाको पनि व्यवस्था गरिदिनु हुनको लागि पनि हामी दुइटै जिल्लाका पत्रकार महासङ्घको तर्फबाट हामीले अनुरोध पनि गरेको है।
त्यो चाहिँ होटलमा बस्ने व्यवस्थापन कतिको योपालि तपाईँहरूले पुऱ्याउने, कोठा पुऱ्याउने आउने मान्छेहरू पर्यटकहरू बस्नु पोहोर साल किनकि अलिक रुम कम भयो भन्ने कुराहरू थियो, त्यसको के छ जानकारी?
अनि योचोटि चाहिँ तपाईँको अब माथि नाम्चे रिलीमा लगभग 40 थपिएको छ होइन। अब यहीँ चोकमा पनि 30-40वटा थपिएको छ लालीमा। यता पर अझै बन्दैछ 25-30वटाको पनि लगभग रेडी भइसक्छ। र अघिल्लो साल हामीले जुन पाहुनाहरूलाई यहाँ राख्न सकेनौँ, यसपालि हामी अटाउन सक्छौँ भन्ने हाम्रो चाहिँ योजना छ।
एसोसिएसनका सल्लाहकारज्यूहरू, आयोजक कमिटीका सम्पूर्ण साथीहरू, सहआयोजक कमिटीका सम्पूर्ण साथीहरू, यो प्रेस मिटमा चाहिँ पालिका भन्दा पनि होटल एसोसिएसनसँगै जोड्दा पनि फरक पर्दैन जस्तो मलाई लाग्छ। अघि स्वागत मन्तव्यमा हाम्रो चेम्जोङ सरले केही कुराहरू कोट्याउनु भएको पनि थियो। यो पहिलो भेडेटार महोत्सव हामीले 2065 सालमा 5 दिनको कार्यक्रम हामीले गरेका थियौँ। धेरै पत्रकार अग्रजहरू सायद त्यतिखेरदेखि नै हामीलाई साथ दिइराख्नु भएको छ। म त्यो समयमा 2065 सालमा पाथर्भा क्लबको अध्यक्ष भएको थिएँ र मैले जिम्मेवारी चाहिँ सांस्कृतिक फाँटको मैले जिम्मेवारी पाएको थिएँ त्यतिखेर। त्यतिखेरको महोत्सवको अध्यक्ष स्वर्गीय कुलबहादुर धेरै त्यहाँ अग्रजहरू हुन्छ, यहाँ सीता आन्टी लगायत मैले देखिरहेको छु। यो हाम्रो प्रयास मलाई लाग्छ यो एक दशक बितिसक्दाखेरि भेडेटारले एउटा ठुलो चाहिँ स्वरूप फेरेको छ, भेडेटारको रूप फेरेको छ। हिजो भेडेटारमा 2065 सालमा हामीले महोत्सव 5 दिनको महोत्सव गर्दै गर्दाखेरि 20 जना पाहुनालाई एक रात राख्ने चाहिँ होटल थिएन। नडाटी भन्दाखेरि सबैभन्दा बढी अट्ने चाहिँ मैले सञ्चालन गरेको होटल भेडेटार भ्यू थियो। त्यहाँ मसँग 5-6वटा रुम थियो, त्यसै गरी अरू 2-3वटा होटलहरू थिएन। त्यस पछाडिको यो कार्यक्रम जुन चाहिँ पर्यटन प्रवर्धनको कार्यक्रम 65 साल पछाडि 69 सालमा हामीले 3 वर्ष 4 वर्ष पछाडि हामी सुरुवात गऱ्यौँ। फेरि भेडेटार फुड फेस्टिभलको नाममा यो हामीले कार्यक्रम गर्ने एउटा जुन सोच गऱ्यौँ, त्यो चाहिँ अघि हाम्रो चेयरम्यान सरले राखिसक्नु भएको छ।
भेडेटारको चोकमा रहेको इतिहासकार, लिम्बू भाषा लिपिका चाहिँ इतिहासकार स्वर्गीय इमानसिंह चिम्जौको चाहिँ शालिग अनावरण गर्ने समयमा प्रमुख अतिथि तत्कालीन त्यतिखेरका कुलपति ज्यूलाई ल्याउने सल्लाह भए पछाडि हामीले केही कार्यक्रमहरू गर्नुपर्छ होला भेडेटारलाई भन्ने हिसाबले सल्लाह हुँदै गर्दाखेरि यो फुड फेस्टिभलको त्यतिखेर हाम्रो कन्सेप्ट तयार हो। म होटल एसोसिएसनको त्यतिखेर सचिव थिएँ र मेरो प्रस्तावमा त्यसलाई मूर्त रूप दिने कुराहरूमा यहाँका सबै अग्रजहरू, यहाँको राजनीतिक दलहरू त्यतिखेर गाविस थियो, तत्कालीन त्यतिखेरको राजनीतिक दलहरूका प्रतिनिधि साथीहरू, युवा साथीहरू सबैले नै साथ दिएर अहिले 12औं भेडेटार फुड फेस्टिभलसम्म आइपुग्दै गर्दाखेरि चाहिँ हामी अत्यन्तै, मलाई लाग्छ भेडेटारको रूप यो यहाँ आउने पर्यटकहरूले देखेको जुन भेडेटार छ त्यो भेडेटार ल्याउनमा चाहिँ यो फेस्टिभलले ठुलो एउटा टेवा पुऱ्याएको छ र यसले ठुलो चाहिँ हात रहेको छ भन्ने हामीलाई लाग्छ। र 11औंसम्म आइपुग्दै गर्दाखेरि जसरी यहाँले अघि तपाईँहरूले सल्लाह सुझाव दिनुभएको थियो, गुनासोहरू पनि सुनाउनु भएको थियो, त्यसलाई केही न केही हामीले सुधार गर्दै नै ल्याएका छौँ। र यो बिचमा यो फेस्टिभलको अवश्य पालिकाको चाहिँ प्रमुख भएको हिसाबले पनि मैले अलिकति यसलाई जोड दिइरहेको छु र होटल एसोसिएसन लगायत अरू यहाँका सङ्घ संस्थाहरूसँग टाइअप गरेर गाउँपालिकाले अरू धेरै कामहरू गरिरहेको छ पर्यटनमा। मैले यो जानकारी पनि गराउन चाहन्छु। र त्यो सँगै हामीले अलिकति नयाँ नौलोपन, तपाईँहरूलाई थाहा छ पत्रकार मित्रहरू, यहाँहरू अग्रज पत्रकार साथीहरू पनि हुनुहुन्छ यहाँ, तपाईँहरूलाई थाहा छ हामीले भेडेटार फुड फेस्टिभल सुरु गर्दै गर्दाखेरि पूर्वमा, अहिले कोशी भन्छौँ, पूर्वमा मलाई लाग्छ कुनै फेस्टिभलहरू खासै त्यस्तो हुँदैन थियो। धरानमा चाहिँ भइरहेको थियो, हामीले धरानको नै कपी गऱ्यौँ, तर अन्य क्षेत्रमा यो फुड फेस्टिभल भनेर चाहिँ महोत्सवहरू हुन सुरु गरेको थिएन। हामीले सुनिरहेको थियौँ पोखरामा चाहिँ अङ्ग्रेजी नयाँ वर्षमा चाहिँ कार्यक्रम हुन्छ, त्यहाँ चाहिँ धेरै बाहिरी पर्यटकहरू आउनुहुन्छ नयाँ वर्ष मनाउनको लागि भन्ने हामीले सुन्यौँ र पोखरा सँगसँगै हामीले भेडेटार पनि गर्नुपर्छ है भन्ने हाम्रो कन्सेप्ट पनि त्यतिखेर भएको थियो। यो चाहिँ विशेष गरी भेडेटारमा आउने भारतीय पर्यटकहरूलाई हामी केही न केही आकर्षित गरौँ। अहिले पनि कोशी प्रदेशले सबैभन्दा बढी अहिले चाहिँ लगानी गर्न खोजेको पर्यटनमा छ र कोशी सरकारको पनि, कोशी प्रदेश सरकारको लक्ष्य पनि भारतीय पर्यटकलाई नै लक्षित गरेको छ। मलाई लाग्छ भेडेटारमा आउने 69 सालमा त्यतिखेरको पहिलो फेस्टिभलमा भारतीय पर्यटकको फोटो खिच्नका लागि यहाँ पत्रकार साथीहरू यहाँ हुन्छ, म सन्तोषजीलाई सम्झिरहेको छु होइन, उहाँहरू यहाँ गोपालजीहरू होइन, रमेश चन्द्र सर, तपाईँहरूले भारतीय पर्यटकहरूको अनुहार हेर्नलाई चाहिँ तपाईँहरू कहाँ कहाँ पुगेर फोटो खिच्नु भएको थियो मलाई थाहा छ त्यो क्या, खोजी खोजी खिच्नु भएको थियो त्यतिखेर पत्रिकामा छाप्नको लागि। त्यतिखेर त फेसबुक थिएन, पत्रिकामा छाप्नको लागि तपाईँहरूले खोजी खोजी कहाँ छ, कहाँ कतिखेर आयो भनेर खोजी खोजी भारतीय पर्यटकहरूको फोटो खिचेर, ग्रुपको फोटो खिचेर तपाईँहरूले चाहिँ प्रचार प्रसार गर्नुभएको म अहिले पनि झलझली याद छ। तर अहिले आइपुग्दै गर्दाखेरि 11औंसम्म आइपुग्दै गर्दाखेरि भारतीय पर्यटकहरूको आउने तपाईँको 400-500 चाहिँ एक दिनमा भन्सार काटेर आएको छ भनेर हामीले सूचना आइरहेको थियो गएको वर्ष पनि हामीले त्यो रेकर्ड पनि पाएका छौँ। भने दैनिक 400 गाडी त्यो फेस्टिभलमा घुम्नको लागि आउने पर्यटकहरू, त्यसले भेडेटारको मात्र होइन राज्यको राजस्व पनि त्यहाँ आएको छ। यो भेडेटार होटल एसोसिएसनले गरेको अगुवाईको एउटा महत्त्व चाहिँ त्यसरी बढेको छ। यसलाई म विशेष गरी आज पत्रकार सम्मेलनमा जति पत्रकार साथीहरू हुनुहुन्छ, नयाँ पुराना अग्रजहरू हुनुहुन्छ, यहाँको ठुलो हात छ यसमा प्रचार प्रसार गर्ने कुराहरूमा, प्रवर्धन गर्ने कुराहरूमा। र त्यही कुरालाई नै हामी सम्मान गर्दै हरेक वर्ष हामीले पत्रकार जीवनलाई, कोही न कोही पत्रकार जीवनलाई हामीले सम्मान गर्ने कामहरू पनि हामीले सुरुवातदेखि सुरुवात गरेका छौँ। मलाई लाग्छ धेरै यहाँ अग्रज पत्रकारजीहरू सम्मानित हुनुभएको छ। यही हलबाट जो आउनुभएको छ, सायद यो 12औं फेस्टिभलमा पनि त्यो अलिकति गोप्य राख्नुभएको छ, मैले चाहिँ खोलिदिइहालेँ, कोही न कोही पत्रकार साथीहरू सम्मानित हुँदै हुनुहुन्छ। त्यो चाहिँ बिना निस्वार्थ यो भेडेटारको पर्यटन प्रवर्धनमा लाग्नुहुने पत्रकार साथीहरूलाई, यहाँको लगानीलाई हामीले सम्मान गरेको छ। सायद त्यसलाई केही न केही यो भेडेटारको महत्त्व बुझेका पत्रकार साथीहरूले त्यो सम्मानित हुनुहुनेछ। म सबै पत्रकार जीवनलाई पनि म धन्यवाद दिन चाहन्छु उस समय अहिले। त्यो सँगै अब यसलाई अझ राम्रो बनाउने कुरामा त यहाँको त्यत्तिकै हात हुन्छ, सल्लाह सुझाव त्यत्तिकै आवश्यकता छ हामीलाई। अब होटल एसोसिएसन सँगसँगै पालिकाले के गरेको छ भन्ने कुरा पनि यहाँको जिज्ञासा हुनसक्छ। म आफै पनि पर्यटन व्यवसायबाट अहिले पालिकाको चाहिँ प्रमुख भइसके पछाडि मैले केही पर्यटनमा नयाँ कामहरू गर्नुपर्छ, यसलाई चाहिँ हामीले संस्थागत हिसाबले स्थानीय सरकारले चाहिँ अपनत्व लिनुपर्छ भन्ने हिसाबले म आफू निर्वाचित भइसके पछाडि पहिलो वर्ष हामीले यो पालिकाले यो फेस्टिभललाई हामीले 5 लाख रुपियाँ सपोर्ट गरेका छौँ र यो वर्ष पनि हामीले कन्टिन्यू त्यो गरेका छौँ। त्यो सँगै यो कार्यक्रमलाई त छँदैछ, अरू समयमा पनि हामीले चाहिँ विभिन्न क्रियाकलापहरू गरिरहेका छौँ। यो ब्रोसर निर्माण गर्नेदेखि लिएर विभिन्न भिडियो बनाएर चाहिँ प्रचार प्रसार प्रवर्धन गर्ने कुराहरूमा स्थानीय सरकारले आफै पनि काम गरिरहेको छ। र हामीले यहाँ होटलहरू अत्यन्तै अब बढिसकेको छ तर होटल व्यवसायी साथीहरूलाई सबैभन्दा समस्या चाहिँ होटलमा काम गर्ने होइन, तपाईँको चाहिँ काम गर्ने चाहिँ मेन पावरहरू नपाउँदा, दक्ष जनशक्ति नपाउँदाखेरि अत्यन्तै समस्या छ। त्यो समस्यालाई समाधान गर्नका लागि र गाउँपालिकाकै विद्यार्थीहरूलाई पनि हामीले होटल म्यानेजमेन्ट पढाएर यहाँ जनशक्ति, दक्ष जनशक्ति उत्पादन गर्ने र रोजगारसँग जोड्न सकिन्छ भन्ने हिसाबले मैले आफू निर्वाचित भएको पहिलो वर्ष नै साँगुरीगढी गाउँपालिकाको नाम्चेमा रहेको 6 नम्बर भेडेटारमा रहेको ग्रामीण जनता माविमा हामीले 11-12 चाहिँ होटल म्यानेजमेन्ट स्कुल गाउँपालिकाले अनुदान दिएर सुरुवात गरेका छौँ। त्यहाँ अहिले 12सम्म पढाइ भइरहेको छ। अहिले तेस्रो वर्ष होइन, तेस्रो वर्ष। र केही विद्यार्थीहरू त्यहाँबाट लगभग हरेक शैक्षिक सत्रमा 10 जना, कम्तीमा 10 जना त्यहाँ चाहिँ विद्यार्थीहरू अहिले पढाइ भइरहेको छ होटल म्यानेजमेन्ट र अहिले आकर्षित पनि हुनुहुन्छ र त्यहाँका विद्यार्थीहरू अहिले रोजगारसँग पनि सिधै जोडिनु भएको छ। सरकारले गर्ने कामहरू हामीले गरेका छौँ र यो पर्यटनमा त्यसले एउटा ठुलो टेवा पुगेको छ भन्ने मलाई लाग्छ। त्यो सँगसँगै हामीले विभिन्न समयमा होमस्टे लगायत होटल व्यवसायलाई तालिम, त्यो सँगसँगै अलिकति फरक ढङ्गबाट यो भेडेटारको पर्यटनलाई र अब हामीले जोड्दै गर्दाखेरि समग्र साँगुरीगढी गाउँपालिकालाई चाहिँ एउटा पदमार्गको रूपमा विकास गर्न सक्यौँ भने, साहसिक पदमार्ग निर्माण गर्न सक्यौँ भने यो साँगुरीगढी गाउँपालिकाको सबै वार्डलाई समेट्न सकिन्छ भन्ने हिसाबले हामीले पहिलो वर्ष नै गुरु योजना बनाएर हामीले खुवालुङबाट त्रिवेणी हुँदै धोजे डाँडासम्मको पदमार्ग हामीले डिपिआर गर्यौँ। त्यसको पहिलो वर्ष नीति कार्यक्रममा ल्याएर डिपिआरको तयार गरेर गएको वर्षबाट हामीले हरेक वार्डको त्यो चाहिँ सिमानालाई जोड्ने काम गरेका छौँ र यो वर्ष पनि बजेट छुट्याएर 30 लाख रुपियाँको बजेट यसपटक छुट्याएको छौँ। त्यो बजेटले यो वर्ष सबै कम्प्लिट गरेर यो वर्ष नै हामीले चाहिँ यो बाटो, यो पदमार्गलाई चाहिँ हामीले शिलान्यास गरेर यसको प्रचार प्रसारमा लाग्ने भनेर हाम्रो गाउँपालिकाले सोच लिएको छ। यसले मलाई लाग्छ साँगुरीगढी गाउँपालिकाको एउटा ड्रास्टिक चेन्ज हुन्छ एउटा पर्यटनमा, साहसिक पर्यटनमा यसले चाहिँ ठुलो टेवा पुग्छ भन्ने हामीलाई लागेको छ। किनभने हामीले अब समग्र वडाको चाहिँ पर्यटकीय क्षेत्रको लाई छुएर हामीले पर्यटन प्रवर्धन गर्नुपर्छ, जसले गर्दाखेरि आज होटल एसोसिएसनले गरिरहेको यो कार्यक्रमले ठुलो एउटा सन्देश पनि दिन सक्छ र हरेक वार्डको पर्यटकीय क्षेत्रको चाहिँ प्रवर्धन हुनसक्छ र त्यहाँ होमस्टेहरू सञ्चालन हुनसक्छ। त्यहाँका युवा साथीहरू, महिला दिदीबहिनीहरू उद्यमशील बन्न सक्नुहुन्छ, रोजगार बन्न सक्नुहुन्छ भन्ने हिसाबले हामीले त्यो सुरुवात गरेका छौँ। र त्यो सँगै हामीले केही कामहरू बाँकी छन्, अधुरा कामहरू जुन चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ। नाम्चे थुम्कीमा स्थापना भएको, निर्माण भइरहेको चाहिँ बहुजाति सङ्ग्रहालयको अधुरो काम रहेको छ। यो वर्ष हामीले कम्प्लिट गर्ने भनेर लागिरहेका छौँ। केन्द्रीय सरकारबाट, पर्यटन मन्त्रालयबाट 27 लाख रुपियाँ बजेट छ यसबाट। त्यो जनजाति पार्कलाई हामीले बहुद्देश्य जनजाति पार्क भनेर चाहिँ सुरुवातबाट सुरुवात भएको छ। त्यो पार्कलाई हामीले सम्पन्न गर्ने यो वर्ष भनेर हामीले लक्ष्य लिएका छौँ। त्यो सम्पन्न भइसके पछाडि एउटा नयाँ गन्तव्य फेरि भेडेटारमा चाहिँ त्यहाँ थपिने। त्यो सँगै हामीले अलिकति अगाडिबाट सुरुवात गरेको, हामीले यो कन्टिन्यू गर्न नसकेको चाहिँ हामीले भेडेटारमा 2014मा यहाँ नियमिता बहिनी कता हुनुहुन्छ, त्यतिखेर पनि हामीले होटल एसोसिएसनले अलिकति नयाँ नयाँ केही काम गरिरहेका थियौँ। 2014मा मिस नेपाल, मिस पूर्वाञ्चल चाहिँ हुनुभएका निमिता आङबङज्यू जो अहिले यहाँ भेडेटारसँगै जोडेर व्यवसाय पनि गरिराख्नु भएको छ, हामीले प्रचार प्रसार गर्ने विभिन्न माध्यमहरू सँगसँगै भेडेटारलाई चिनाउनको लागि केही नयाँपन हामीले होटल एसोसिएसनले गरेका मैले यहाँ बिर्सिनु हुँदैन भनेर मैले सम्झाउन चाहन्छु। 2014देखि हामीले कन्टिन्यू लगभग 3 वर्ष हामीले मिस पूर्वाञ्चललाई हामीले एउटा भेडेटारको पर्यटन सद्भावना दूतको रूपमा घोषणा गरेर हामीले सम्मान गरेर उहाँहरूको हरेक ठाउँमा इभेन्टहरूमा जाँदै गर्दाखेरि चाहिँ भेडेटार घुम्न जानुपर्छ भन्ने, तपाईँले दुई शब्द चाहिँ बोल्नुपर्छ, भेडेटारको प्रचार प्रसार गर्नुपर्छ भन्ने हिसाबले हामीले सद्भावना पर्यटन सद्भावना दूतको रूपमा घोषणा गरेर हामीले भेडेटारको प्रचार प्रसार गरेका थियौँ। त्यसलाई निरन्तरता दिन सकेको छैन। केही न केही अब होटल एसोसिएसन भेडेटारले त्यसलाई निरन्तरता दिनुपर्छ होला भन्ने म चाहिँ सल्लाह सुझाव पनि दिन्छु। र अर्को चाहिँ यहाँ अघि पनि कुरा आयो, होमस्टेमा चाहिँ नाम्चेको होमस्टेमा अलिकति हिजोको दिनमा फरक थियो। सिएनएनले घोषणा गर्दै गर्दाखेरि त्यतिखेर नाम्चेको होमस्टे साँच्चीकै टिपेबल थियो, साँच्चीकै त्यहाँको चाहिँ मगर समुदाय सुहाउने होमस्टे थियो। अहिले त्यहाँ सबै कङ्क्रिट भइरहेको छ। सायद त्यो पर्यटक आएर 2011मा पढेको न्युज सुनेर चाहिँ यहाँ आउनुभयो भने त्यो पाउनुहुन्न पक्कै पनि। त्यो हामीले बचाउन सकेनौँ, त्यो चाहिँ दुःख लाग्छ। म आफैलाई पनि दुःख लाग्छ, किनभने म अहिले स्थानीय सरकारको प्रमुख हुँदै गर्दाखेरि हामीले त्यो बचाउन सकेनछौँ। त्यो बचाउन सकिएको थियो भने सायद त्यो अर्को नयाँ गन्तव्य हुन सक्थ्यो र धेरै पर्यटकहरूलाई हामी आकर्षित गर्न सक्थ्यौँ। हुन त अहिले होमस्टेमा जाने पर्यटकहरूको कमी छैन, होइन, होटलभन्दा अहिले होमस्टेमै बस्ने चाहिँ पर्यटकहरू हुनुहुन्छ। तर जुन ढङ्गबाट, जुन सोचका साथ, जुन एउटा चाहिँ होमस्टे चाहिँ यस्तो छ होला भनेर चाहिँ जुन सोचका साथ आउने पर्यटकहरूले त्यो नपाउँदा चाहिँ त्यो गुनासो अहिले गाउँपालिकाले पनि सुनिरहेको छ, यहाँको पर्यटन व्यवसायले पनि सुनिराख्नु भएको छ। तर त्यो बाहेक अरू पर्यटकीय गाउँपालिकाहरू अलि अरू गाउँहरूलाई हामीले जस्ताको तस्तै राख्नुपर्छ भन्ने हिसाबले त्यो अभियान चाहिँ गाउँपालिकाले गरिरहेको छ। त्यसको लागि अहिले डाँडा बजारको होमस्टे अत्यन्तै राम्रो चलिरहेको छ। हामीले यो भेगमा चाहिँ आहालेको टोटल्ली त्यहाँको चाहिँ राई कम्युनिटीको बस्ती छ, त्यसलाई होमस्टेको रूपमा विकास गर्नको लागि गाउँपालिकाले लगानी गरिरहेको छ। त्यहाँको व्यवसायी साथीहरूलाई, त्यहाँको महिला दिदीबहिनीहरूलाई तालिम, विभिन्न समय तालिम दिएर र होमस्टे सञ्चालकहरूलाई आर्थिक भौतिक हिसाबले गाउँपालिकाले चाहिँ सहयोग गरिरहेको छ र अरू वडाहरूलाई पनि हामीले होमस्टेको रूपमा विकास गर्न सक्यो भने चाहिँ यो समग्र साँगुरीगढी गाउँपालिकाको पर्यटन भत्तै अगाडि आउँछ भन्ने कुरामा हामी लागिरहेका छौँ। यो कुरा चाहिँ अब यो फेस्टिभलको अवसरमा अरू समयमा भन्दा यो अलिकति सही हुन्छ जस्तो लागेर मैले यहाँ सुनाउन चाहेँ। गाउँपालिकाले गरिरहेको काम म यति कुरा राख्न चाहेँ। अत्यन्तै यहाँको सहभागिताले यो 12औं भेडेटार फुड फेस्टिभल अत्यन्तै भव्य र सभ्य हुनेछ। आजबाट यहाँले चाहिँ प्रचार प्रसार गर्ने काममा यहाँले साथ दिनुहुनेछ। म पालिका र होटल एसोसिएसनको तर्फबाट हार्दिक आभार प्रकट पनि व्यक्त गर्न चाहन्छु। र पुस 26 गते एउटा इभेन्ट चाहिँ गाउँपालिकाले आयोजना गर्दैछ, यो पनि यो समयमा सुनाउन चाहन्छु। नेपाल आर्मी भीमदलगढ धनकुटाको प्राविधिक सहयोग र साँगुरीगढी गाउँपालिकाको आर्थिक सहयोगमा पहिलोपटक चाहिँ खुल्ला साँगुरीगढी रन 2081 भनेर म्याराथन प्रतियोगिता हामी गर्दैछौँ। त्यसको लागि त्यो इभेन्ट चाहिँ चारवटा क्याटेगोरीमा हुन्छ। 5 किलोमिटरको महिलाहरूको लागि मात्रै 5 किलोमिटरको रन हुन्छ दौड प्रतियोगिता। त्यो चाहिँ साँगुरीगढीबाट सुरु भएर भेडेटार र भेडेटारबाट फेरि फर्केर गढीमै सम्पन्न हुन्छ। त्यसै गरी अर्को चाहिँ विद्यार्थीहरूको लागि भनेर हामी 5 किलोमिटर राखेका छौँ, त्यो पनि गढीबाट सुरु भएर भेडेटारदेखि फेरि फर्केर गढीमै सम्पन्न हुन्छ, समाप्त हुन्छ। र अर्को खुल्ला 10 किलोमिटर जुन चाहिँ साँगुरीगढीबाट सुरुवात भएर हाम्रो उता 7 नम्बर 8 नम्बरको ढुङ्गेसम्म पुग्छ। र अर्को खुल्ला 21 किलोमिटर त्यसको पनि साँगुरीगढीबाट सुरुवात भएर फेरि साँगुरीगढीमै सम्पन्न हुन्छ। यो चारवटा इभेन्टमा चाहिँ 26 गते, पुस 26 गते साँगुरीगढी रन 2081 भनेर हामीले राष्ट्रिय दिवसको रूपमा यो काम हामी आयोजना गरिरहेका छौँ। यसको पनि अब सम्पूर्ण कुराहरू, यसको प्राइजहरू पनि छ, यसको पनि मैले यहाँ सुनाउन चाहेँ, किनभने यो कार्यक्रमले पनि भेडेटारको पर्यटनमा एउटा ठुलो टेवा पुग्न सक्छ। भेडेटारलाई सबै कोणबाट भेडेटार साँच्चीकै चाहिँ एउटा घुम्नै पर्ने गाउँ रहेछ भन्ने, घुम्नै पर्ने ठाउँ रहेछ भन्ने चाहिँ बनाउनको लागि हामी गाउँपालिका लागिरहेका छौँ। र त्यस पछाडि अरू इभेन्टहरू जुन पुस 27 गते पृथ्वी जयन्तीको अवसरमा नेपाल आर्मीले गरिरहेको नियमित कार्यक्रम पुस 27 गते धरानबाट फुस्रेसम्मको यो पदयात्रा र फुस्रे यसपटक चाहिँ गढीबाट चाहिँ पाखरिबासम्म पदयात्रा गरेर सम्पन्न गर्ने चाहिँ नेपाल आर्मीको आफ्नै कार्यक्रम रहेको पनि मैले जानकारी गराउन चाहेँ यो समयमा। यो चाहिँ यसले पनि पर्यटनमा चाहिँ टेवा पुग्छ र यो यसमा होटल एसोसिएसनको पनि सहकार्य छ फेरि है। त्यसले गर्दाखेरि होटल एसोसिएसनले विभिन्न अरू कार्यक्रमहरू गरिराख्नु भएको छ। त्यसमा गाउँपालिका, स्थानीय सरकार या सङ्घ संस्थाहरूसँग मिलेर भेडेटारको समग्र पर्यटन प्रवर्धनमा हामी लागिरहेको मैले यहाँ जानकारी गराउन चाहेँ। अन्त्यमा जो पत्रकार साथीहरू आउनुभएको छ यहाँ सबैलाई फेरि पनि भेडेटार 12औं भेडेटार फुड फेस्टिभलमा हार्दिक फेरि निमन्त्रणा गर्दै होटल एसोसिएसनको तर्फबाट र पालिकाको तर्फबाट हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइहरू यहाँ टुङ्ग्याउन चाहन्छु। अरू केही कुराहरू बाँकी छ भने अब अहिलेको समयमा फेसबुक होइन, युट्युब अथवा के भन्छ मेसेन्जर, सबै कुराहरूबाट हामी वाट्सएपबाट पनि कुरा गर्न सक्छौँ, मेसेजहरू सेयर गर्न सक्छौँ। कुनै कुरा जिज्ञासा भएमा त्यो कुरामा पनि हामी खुलस्त पार्ने कुराहरू जानकारी गराउँदै मलाई लाग्छ होटल एसोसिएसनले यो 12औं महोत्सव गर्दै गर्दाखेरि सबै भेडेटारको अन्य सङ्घ संस्थाहरू सबैले जोडेर काम गरिरहेको छ। सबै सङ्घ संस्थाहरूप्रति आभार प्रकट गर्दै आफ्नो कुराहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय सागरगढी, जय पर्यटन। धन्यवाद।